Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। आज हामीले चाहिँ यहाँ राइटिङ एन्ड क्रिटिकल थिङ्किङको होइन क्वेसन पेपरहरू हेर्छौँ र तपाईँहरूले क्वेसन पेपरको प्रत्येक क्वेसनहरू तपाईँले राम्रोसँग बुझ्नुभयो भने, क्वेसनहरू हेर्नुभयो भने ढुक्काको साथ राम्रो चाहिँ मार्क्स यहाँ चाहिँ लाउन सक्नुहुन्छ। सो अब यहाँ ग्रुप एमा चाहिँ अब्जेक्टिभ क्वेसन आउँछ भने ग्रुप बीमा हामी यहाँ हेर्न सकिन्छ एटेम्प्ट अल the क्वेसन्सहरू। सो यसरी क्वेसनहरू हेरिसकेपछि है, त्यसपछि हामी चाहिँ 1, 2, 3, 4, 5 यहाँ क्वेसनहरू हेर्न सक्नुहुन्छ र सबै क्वेसनहरू हेरिसकेपछि हामी चाहिँ यसको सल्युसनतिर जान्छौँ। सो यसपछि हामी क्वेसन नम्बर 6मा हेर्छौँ यहाँ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 7को अर्को क्वेसनहरू पनि रहेको छ र 8को पनि। सो यसरी हामी ग्रुप सीमा जुन चाहिँ लङ क्वेसन हामीले होइन लेख्नुपर्ने हो क्वेसनको एन्सर। सो यसरी तपाईँले क्वेसनहरू एकपल्ट हेर्नुहोस्। अब हामी चाहिँ ढिला नगरिकन भिडियोलाई अब एन्सरतिर जान्छौँ। सो यसरी चाहिँ क्वेसन नम्बर 1मा रहेको छ, As mentioned in American Values and Assumptions, what is the most important thing to understand about US culture, explain है। अब क्वेसन नम्बर 1मा चाहिँ के भनेको छ भने यसले खास गरी भनेको छ, अमेरिकी मूल्य र मान्यतामा उल्लेख गरे झैँ अमेरिकी संस्कृतिको बारेमा बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर एक्सप्लेन गर्नुहोस् है। यसरी चाहिँ हामीले चाहिँ एन्सरमा हेर्छौँ, जुन चाहिँ यहाँ भनेको छ, According to American values and assumptions, the most important things to understand about US culture is individualism. Americans believe that each person is responsible for their own success and happiness. They value independence, self-reliance, personal होइन freedom and equal opportunity. So यसरी तपाईँले यहाँ चाहिँ ग्राफहरू होइन प्याराग्राफ जस्तै रहेको छ। सो तपाईँले यहाँ चाहिँ रिडिङ गर्नुहोला। सो मैले स्क्रोल गरेँ बिस्तारै, यहाँ पनि रहेको छ, तपाईँले राम्रोसँग यसलाई स्क्रोल गर्न सक्नुहुन्छ है त। अब हामीले चाहिँ यहाँ क्वेसन नम्बर 2मा आउँछौँ र यहाँ भनेको छ 2मा, Explain why Gage finds Miss Hurd such an inspirational teacher, the teacher who changed my lifeबाट चाहिँ सोधेको छ। अब यसले चाहिँ के भन्न खोजेको भने यहाँ भन्छ, गेजले मिस हार्डलाई किन यति प्रेरणादायी शिक्षिका भेटाउँछिन् भनेर व्याख्या गर्नुहोस् भन्छ है। र अब हामीले चाहिँ एन्सरमा हेर्छौँ। यहाँ भनेको छ, जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एमा यहाँ भन्छ, Gage find the teacher who changed my life, Miss Hurd, inspirational because she believed in him when he lacked confidence. She recognized his potential, encouraged him to work hard and motivated him to improve his writing and thinking. So यसरी तपाईँले चाहिँ यहाँ राम्रोसँग चाहिँ होइन रिडिङ गर्न सक्नुहुन्छ। सो म बिस्तारै चाहिँ यसलाई स्क्रोल गर्छु है त। यसरी चाहिँ तपाईँले पढ्नुहोला। अर्को पनि रहेको छ, यहाँ पनि पढ्नुहोला है। सो यसरी हामीले अब चाहिँ क्वेसन नम्बर 3तिर जान्छौँ र यहाँ क्वेसन नम्बर 3मा भनेको छ, What are Rothenberg's major criticism on students' use of World Wide Web in writing research होइन papers, explain. र 3 नम्बरमा भनेको छ, अनुसन्धान पत्र लेख्न विद्यार्थीहरूले वर्ल्ड वाइड वेब प्रयोग गर्ने सम्बन्धमा रोथेनबर्गको प्रमुख आलोचना के हुन्, के के हुन् भनेर चाहिँ हामीले एक्सप्लेन गर्ने। सो एन्सरमा हामीले यहाँ हेर्न सकिन्छ, भन्छ, According to David Rothenberg, student rely too much on the World Wide Web when writing research papers. He believes this habit reduce independent thinking and weakens the quality of research भनेर चाहिँ र यसको चाहिँ भनेको छ तल चाहिँ मेजर होइन क्रिटिसिजमको चाहिँ यहाँ मेजरहरू भनेको छ। सो अब हामीले चाहिँ यहाँ पोइन्टहरू हेर्न सकिन्छ। तपाईँले धेरै जसो पोइन्टहरूलाई ध्यान दिनुभयो भने धेरै चाहिँ राम्रो हुन्छ है त। सो यहाँ हेर्न सक्नुहुन्छ, पोइन्टमा जस्तै भनेको छ, Students often copy and paste information instead of understanding it. र यसरी चाहिँ प्रत्येकको तपाईँले रिडिङ गर्नुहोला र रिडिङ गरिसकेपछि भिडियोलाई पोज गर्दै हेर्नुहोला है त। यसरी यहाँ रहेको छ र यहाँ पनि रहेको छ है। भिडियो फास्ट भयो भने तपाईँले पोज गर्दै हेर्नुहोला यसलाई। र कन्क्लुजनमा पनि दिएको छ थोरै, यसले पनि हेर्नु होला है त। र यसरी चाहिँ हामीले अर्को क्वेसन हेर्छौँ है, जुन चाहिँ यसको 3को अरमा यहाँ भनेको छ र भन्छ यहाँ, Write a short newspaper article on gender based discrimination in Nepal है। र यहाँ भनेको छ, है, नेपालमा लैङ्गिक भेदभाव विषयमा एउटा छोटो पत्रिका होइन लेख्नुहोस् भन्छ होइन, लेख्ने। र अब हामीले एन्सरमा हेर्छौँ कसरी लेख्ने त। पहिला हेडलाइन लेख्नुहोस् होइन, हाइलाइट गरेर, जस्तै "Gender Based Discrimination in Nepal, Kathmandu, August 7", जुन चाहिँ डेट तपाईँले त्यो दिनको डेट लेख्यो भने झन् राम्रो। र अर्को यहाँ भनेको छ, "Gender based discrimination remains a serious social issue in Nepal. Despite legal and educational progresses, many women and girls still face unequal होइन opportunities in education, employment, property rights and decision making. Harmful social tradition होइन, stereotypes and gender based violence continue to affect their daily life, specially in rural areas." र यहाँ पनि चाहिँ प्याराग्राफ रहेको छ, तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ, यहाँ पनि रहेको छ। सो यसरी पढिसकेपछि तपाईँले राम्रोसँग यसलाई अध्ययन गर्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ क्वेसन नम्बर हामी 4मा आउँछौँ र यहाँ भनेको छ, "What do you think might happen if compulsory school attendance were abolished?" अब यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन नम्बर 4मा के भन्छ, अनिवार्य विद्यालय उपस्थिति हटाइयो भने मानव जातिले के गर्न सक्छन् जस्तो लाग्छ भनेर चाहिँ हामीले के गर्न लाग्छ त भनेर हामी एन्सरमा हेर्छौँ। जस्तै यहाँ भन्छ, "If compulsory school attendance were abolished, many children might stop going to school, specially those from poor or disadvantaged families" है। "This could increase illiteracy, child labor and early marriage. Many children would miss the knowledge and skill needed for employment and responsible citizenship." र यहाँ पनि रहेको छ, तपाईँले राम्रोसँग यसलाई अध्ययन गर्न सक्नुहुन्छ है। यति हामीले एक्ज्याक्ट चाहिँ यसको एन्सर लेख्नुभयो भने तपाईँले धेरै घुमाइ फिराएर लेख्नु परेन। यसमा तपाईँले जति जानुको छ एक्ज्याक्ट एन्सर लेख्यो भने पुग्छ है त, धेरै लेख्नु परेन। अर्को चाहिँ क्वेसन नम्बर 5मा आउँछौँ र यहाँ भनेको छ, एक्सप्लेन वेदर होइन biology or culture is more important in setting gender roles. र क्वेसन नम्बर 5मा भनेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, भन्छ लैङ्गिक भूमिका निर्धारण गर्न जीवविज्ञान वा सांस्कृतिक है बढी महत्त्वपूर्ण छ कि छैन भनेर यसको व्याख्या गर्नुहोस् है। र अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यसको चाहिँ एन्सरमा भन्छ यहाँ, "Culture is generally considered more important than biology in setting gender roles." Explanation यहाँ भन्छ। र बायोलोजीमा हेर्न सक्नुहुन्छ, determines physical differences between males and females, such a reproductive function and some physical characteristics. र कल्चरमा हेर्न सक्नुहुन्छ, यहाँ भन्छ, however, shape society expectation about how men and women should behave, dress, work and interact. These expectations vary across different societies and change over time, showing that gender roles are socially होइन। यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र प्याराग्राफमा पनि रहेको छ। यसरी तपाईँले राम्रोसँग रिडिङ गर्न सक्नुहुन्छ। र यसैको यहाँ दिएको छ लास्टमा कन्क्लुजन, निष्कर्षमा तपाईँले राम्रोसँग लेख्नुपर्ने हो। धेरै जसो निष्कर्ष लेख्नुभयो भने अलि धेरै मार्क्स पाउने चान्स हुन्छ। सो यसरी तपाईँले यहाँ पनि ख्याल गर्नुहोला है त। र यसैको हाम्रो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ अर्कोमा है, भन्छ, "Identify the female roles or expectations reflected in the poem The Greater Good" भनेर यहाँ दिएको छ। सो अब यहाँ हामीले हेर्न सकिन्छ यसको के भन्न खोजेको यसले। जस्तै यहाँ भनेको छ, the greater good कवितामा प्रतिबिम्बित महिला भूमिका वा अपेक्षाहरू पहिचान गर्नुहोस् भन्छ। र अब हामी एन्सरमा हेर्छौँ, भन्छ यहाँ, "In the poem The Greater Good, women are portrayed through traditional social expectation rather than as independent individuals. The poem reflected the belief that women are expected to be obedient, caring, self sacrificing and devoted to their families." र अर्को यहाँ प्याराग्राफमा रहेको छ, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र आफै अनुसार रिडिङ गर्न सक्नुहुन्छ है। मैले चाहिँ स्क्रोल गरेँ र यहाँ क्वेसन नम्बर अब हामी नेक्स्टमा आउँछौँ र क्वेसन नम्बर 6मा आउँछौँ है। र यहाँ भनेको छ, क्वेसन नम्बर 6मा भन्छ, "Explain the seven propaganda techniques discussed in the article Propaganda Techniques in Today's होइन एडभर्टाइजिङ" भनेर यहाँ भनेको छ। र चाहिँ यसले के भन्न खोजेको भने खास गरीमा है, आजको विज्ञापनमा प्रचार प्रविधि लेखमा है, छलफल गरिएका सात प्रचार प्राविधिहरू व्याख्या गर्नुहोस्। जस्तै यहाँ भन्छ, एन्सरमा भन्छ, In the article Propaganda Techniques in Today's Advertising, the author explains seven common propaganda techniques used to influences people. र मैले सररी पोइन्टहरू पढ्छु, तपाईँहरूले भिडियोलाई पोज गर्दै हेर्नुहोला। भन्छ यहाँ नेम कलिङ, अर्को यहाँ भनेको छ ग्लिटरिङ जेनरलिटिज, होइन, र अर्को यहाँ भनेको छ ट्रान्सफर, अर्को यहाँ रहेको छ टेस्टिमोनियल, अर्को चाहिँ प्लेन फ्लक्स, अर्को चाहिँ यहाँ भनेको छ कार्ड स्ट्याकिङ है, र अर्को चाहिँ बन्डवागोन। यसरी तपाईँले राम्रोसँगले पढ्न सक्नुहुन्छ भिडियोलाई पोज गर्दै, होइन, र एक्सप्लेन गर्न सक्नुहुन्छ। अर्को चाहिँ क्वेसन नम्बर 7मा आउँछौँ र क्वेसन नम्बर 7मा भनेको छ, What central message is Ventura conveying in the article Someone Is Still in Your Life? Summarize the main idea the presents है। र 7 क्वेसनमा चाहिँ के भन्न खोजे भन्छ यहाँ, कोही अझै पनि तपाईँको जीवनमा छ, होइन, यो लेखमा भेन्चुरा के को केन्द्रीय सन्देश दिइरहेको छन् भन्ने उनले प्रस्तुत गरेको मुख्य विचार सङ्केत अथवा एक्सप्लेन गर्नुहोस् भन्छ, समराइज गर्नुहोस्। अब हामीले चाहिँ यसको एन्सरमा हेर्छौँ है। यहाँ भन्छ, In the article Someone Is Still in Your Life, Ventura's central message is that in influence of parents, especially mother and fathers, remain with us throughout our lives even after they are gone. Their love, guidance, values, and teachings continue to shape our thoughts, behavior, and decisions. है। र अर्को यहाँ भनेको छ, Ventura encourage reader to appreciate their parents, understand their sacrifice, and recognize that their presence lives on through the lesson they have passed on. The article reminds us that our parents' influences never truly disappear because it becomes a permanent part of who we are भन्ने चाहिँ भनेको छ। र यसैको हामी चाहिँ यहाँ भन्छौँ अरमा हेर्छौँ है। र अरमा भनेको छ, क्वेसनमा भन्छ, यहाँ हेर्न सक्नुहुन्छ, भन्छ, Write a short account of some occasion when you experience that happiest moment your life है। र यसले चाहिँ के भन्न खोजेको हो भने भन्छ यहाँ, तपाईँले आफ्नो जीवनको सबैभन्दा खुसीको क्षण अनुभव गर्नुभएको छ भने कुनै अवसरको छोटो विवरण लेख्नुहोस् भन्छ यहाँ। र अब यहाँ हेर्न सक्नुहुन्छ, यसमा हामीले कसरी लेख्ने त? पहिला हाइलाइटमा चाहिँ हेडलाइन लेख्नुहोस्। जस्तै भन्छ, The happiest moment in my life. अब यहाँ हेर्न सक्नुहुन्छ, The happiest moment in my life was when I pass my SEE examination with good grades. I have worked very hard throughout the year and was very nervous about the result. When I saw my result, I was filled with joy and excitement. My parents congratulated me and said they were proud of me. My relatives and friends also wished me a success. We celebrated the occasion by cutting a cake and having a family dinner है। र अर्को चाहिँ यहाँ रहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ चेन्जमा, That day gave me confidence and motivate me to work even harder for my, होइन, future. I will always remember it as one of the happiest days of my life. यसरी तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ। यसरी चाहिँ नेक्स्टमा आउँछौँ है। भिडियो यदि लङ भयो भने, तपाईँले फर्स्ट भयो भने भिडियोलाई पोज गर्दै हेर्नुभयो भने मजाले सुनिन्छ, अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, थाहा छ। सो यसरी तपाईँले यहाँलाई गर्नुहोला है त। अर्को चाहिँ क्वेसन नम्बर 8मा आउँछ। सो क्वेसन नम्बर 8मा के भन्न खोजेको हो भने, Explain the eight types of intelligence proposed by Howard Gardner, होइन, under the theory of multiple intelligence. र क्वेसन नम्बर 8मा के भन्न खोजेको भने यहाँ भन्छ, बहुबुद्धिमत्ता, होइन, सिद्धान्त अन्तर्गत, होइन, हावर्ड गार्डनरले प्रस्ताव गरेको आठ प्रकारका जुन बुद्धिमत्ताहरू छन्, त्यसलाई के गर्नुहोस्, व्याख्या गर्नुहोस् भन्छ। र अब हामीले चाहिँ एन्सरमा हेर्छौँ र यहाँ भन्छ, Howard Gardner's theory of multiple intelligence states that intelligence is not limited to a single ability. He identified eight different types of intelligence and each person possesses them in different degrees. र यो धेरै पटक चाहिँ क्वेसन सोध्छ हरेक है। त यसरी चाहिँ तपाईँले यसलाई ध्यान दिनुहोला, क्वेसनलाई एकदम पटक पटक सोधिरहेको हुन्छ यो क्वेसन, तपाईँले ध्यान दिनुहोला। अर्को चाहिँ यसमा अब हामीले चाहिँ आठवटा चाहिँ यहाँ चाहिँ लेख्नुपर्ने हो, होइन, मल्टिपल इन्टेलिजेन्सहरू। सो अब यहाँ मैले सररी पोइन्टहरू पढेँ, तपाईँले यसले हेर्नुहोला। जस्तै भन्छ लिङ्ग्विस्टिक इन्टेलिजेन्स, अर्को चाहिँ यहाँ रहेको छ नेक्स्टमा लोजिकल म्याथमेटिकल इन्टेलिजेन्स भने, अर्को चाहिँ यहाँ भनेको स्पेटियल इन्टेलिजेन्स, अर्को चाहिँ यहाँ म्युजिकल इन्टेलिजेन्स, अर्को चाहिँ बोडली काइनेस्टिक इन्टेलिजेन्स भने, अर्को चाहिँ इन्टरपर्सनल इन्टेलिजेन्स भने, अर्को चाहिँ इन्ट्रापर्सनल इन्टेलिजेन्स है, अर्को चाहिँ यहाँ भनेको छ नेचुरलिस्ट इन्टेलिजेन्स, अर्को चाहिँ लास्टमा रहेको छ हाम्रो कन्क्लुजन। सो कन्क्लुजनलाई तपाईँले राम्रोसँग यहाँ चाहिँ निष्कर्षमा लेख्न सक्नुहुन्छ। अब हामी ग्रुप सीमा आउँछौँ, जुन चाहिँ हामीले धेरै चाहिँ लङ क्वेसनको एन्सर लेख्नुपर्ने हो। क्वेसन नम्बर 9मा भनेको छ, Explain how will the educational system in your country prepare the students to face the challenge in the real world. What are the strength and weakness of the education students receive in your country? Do you have any recommendation for its improvement? अब तपाईँले यहाँ क्वेसन नम्बर 9मा के भन्न खोजेको हो भने यहाँ भन्छ के तपाईँको देशको अथवा तपाईँको देशको शैक्षिक प्रणालीले विद्यार्थीहरूले वास्तविकता संसारमा चुनौतीहरूको सामना गर्न कति राम्रोसँग तयार पार्छ भनेर व्याख्या गर्नुहोस् र है। र अर्को चाहिँ यहाँ यसैमा भनेको छ, तपाईँको देशमा विद्यार्थीको प्राप्त गर्ने शिक्षाको बलियो पक्ष र कमजोर पक्ष के के हुन्, के तपाईँसँग यसको सुधारका लागि कुनै सिफारिसहरू छन् भनेर चाहिँ हामीले इम्प्रुभमेन्ट गर्ने है। र यसरी चाहिँ हामीले यसको एन्सर हेर्छौँ। र यहाँ भनेको छ एन्सरमा Educational system in Nepal preparation for real world challenges है। र यहाँ भनेको छ, The educational system in Nepal has made significant progresses in expanding access to education and improving literacy. It provides students with basic knowledge and skill in different subjects and helps them develop discipline, communication. However, it still faces several challenges in preparing students for the demands of the real world. So यसरी तपाईँले यो प्याराग्राफलाई राम्रोसँग पढ्नुहोला र पढिसकेपछि मैले बिस्तारैले चाहिँ स्क्रोल गर्छु है त। सो यसरी तपाईँले राम्रोसँग यहाँ हेर्न सक्नुहुन्छ। मैले थोरै यसलाई बिस्क्राएँ, यहाँ चाहिँ स्क्रोल गरेँ र अर्को पनि अलि यो ठुलो छ, किनभने हामीले यसमा चाहिँ धेरै अलि लङ लेख्नुपर्ने हो। त्यसरी तपाईँले यहाँ चाहिँ राम्रोसँग रिडिङ गर्नुहोला। र मैले अझै चाहिँ यसलाई स्क्रोल गरेँ है त। यहाँ पनि रहेको छ थोरै, यसलाई पनि स्क्रोल गरेँ र तपाईँले लास्टमा कन्क्लुजन पनि राम्रोसँग लेख्न सक्नुहुन्छ। र यसरी चाहिँ हामी क्वेसन नम्बर 10मा आउँछौँ है। र जुन चाहिँ यहाँ भनेको छ क्वेसन नम्बर 10मा, Discuss whether you agree or disagree with the following statement: The internet is one of the most important technological innovations in human history. र यहाँ भनेको खास गरी के हो भने यहाँ भन्छ, निम्न कथनसँग तपाईँ सहमत हुनुहुन्छ वा असहमत हुनुहुन्छ होइन भन्ने छलफल गर्नुहोस्। इन्टरनेट मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण प्राविधिक आविष्कारमध्ये एक हो भन्ने चाहिँ हामीले के गर्ने त, व्याख्या गर्ने, एक्सप्लेन गर्ने भनेर एन्सरमा हेर्न सक्नुहुन्छ। पहिला हेडलाइनमा लेख्नुहोस्। यहाँ भन्छु मैले, भन्छ The internet one of the most important technological innovations in human history. र भन्छ यहाँ, I strongly agree with the statement that the internet is one of the most important technological innovation in human history. It has transformed the way people communicate, learn, work, conduct business, and access information. Today, the internet plays as vital role in almost every aspect of the modern life है। र अर्को चाहिँ हामी चाहिँ यहाँ रहेको छ लास्टमा, मैले चाहिँ यहाँ गर्छु। भन्छ, One of the greatest advantage of the internet is instant communication. People can connect with family, friends, and colleagues around the world through email, messaging app, and video calls. It has also revolutionized education by providing access to online classes, research materials, and educational videos, making learning easier and more accessible भनेर चाहिँ यहाँ दिएको छ। यसरी तपाईँले यहाँ पनि रहेको छ एउटा प्याराग्राफ र यहाँ पनि रहेको छ, तपाईँले यसलाई रिडिङ गर्न सक्नुहुन्छ। र अर्को तल पनि रहेको छ, यसरी तपाईँले राम्रोसँग रिडिङ गर्न सक्नुहुन्छ है। यहाँ पनि रहेको छ। र हामी चाहिँ यहाँ हेर्छौँ कन्क्लुजनमा भन्छ, Despite its challenges, the internet has had a greater positive impact than negative one. It has connected the world, improved access to knowledge, and transformed Communication, education, business and health care. Therefore, it is rightly है considered one of the most important technological innovation in human history है। यसरी तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ। र क्वेसन नम्बर 10को हामी अरमा हेर्छौँ। यहाँ भन्छ, "Write an essay on technological development and its importance in the context of Nepal" है। र यसले चाहिँ के भन्न खोजेको भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ राम्रोसँग। भन्छ यहाँ, नेपालको सन्दर्भमा प्राविधिक विकास र यसको महत्त्वमा निबन्ध लेख्नुहोस्, होइन? अब हामी चाहिँ एसे लेख्नुहोस् भन्छ। र अब हामी चाहिँ एन्सरमा हेर्छौँ। तपाईँले एन्सरमा हेर्न सक्नुहुन्छ। पहिला त हेडलाइन लेख्नुहोस्, "Technological development and its importance in the context of Nepal"। र हामीले यहाँ हेर्छौँ त होला, "Technology has become one of the main driving forces of development in the modern world. It has transformed the way people communicate, learn, work, and conduct business. In Nepal, technological development is playing an increasingly important role in improving the economy, education, healthcare, agriculture, and public service. Although Nepal still faces several challenges, the country is gradually adopting modern technology to promote national development." Yes, so next here paragraph, "One of the greatest contribution of technology in Nepal is in the field of communication. The widespread use of mobile phones and the internet has connected people across the country, including those living in remote areas. Social media, online meeting, and digital communication have made it easier for people to share information and stay connected." Yes, and next here, "Technology has also brought significant challenges to the education sector. School, college, and universities use computer, projector, digital libraries, and online learning platform to improve teaching and learning. Student can access educational resources from around the world, making learning more flexible and effective." अर्को यहाँ भनेको छ, अलिक ठुलो नै हुन्छ, त्यही भएर तपाईँले यसलाई राम्रोसँग पढ्नुहोला। म स्क्रोल गरेँ र यहाँ पनि थोरै रहेको छ, यसलाई पनि पढ्नुहोला। सो हामी अब थोरै फेरिमा स्क्रोल गर्छु, यहाँ पनि पढ्नुहोला है। र अर्को पनि यहाँ रहेको छ, किनभने एसे हो। अब तपाईँले राम्रोसँग एसे लेख्ने प्रक्रिया थाहै छ। सो यसरी तपाईँले लेख्न सक्नुहुन्छ। र अर्को यहाँ पनि रहेको छ। यसरी तपाईँले राम्रोसँग प्याराग्राफ चेन्ज गर्दै लेख्नुभयो भने तपाईँले राम्रोसँग, होइन, यहाँ चाहिँ लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र व्यवहारिक रूपमा तपाईँले मिलाउन सक्नुहुन्छ है। यसरी तपाईँले राम्रोसँग क्वेसनहरू, एन्सरहरू हेरेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले लेख्ने प्रक्रिया अझै स्ट्रङ हुन्छ। सो यसरी भन्दै सबैले thanks for watching video and सबैलाई राम्रो इक्जाम होस् भन्ने शुभकामना गर्दैछु। आजको भिडियो यहीँ गर्न चाहन्छु। सबैलाई धन्यवाद।